सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद दिँदै हामी आज सधैँ नै झैँ बाइबल अध्ययनमा जानेछौँ। ध्यानसँग यो अध्ययनलाई हेर्नुहोला, सुन्नुहोला सुरुदेखि अन्तसम्म। यदि पहिलोचोटि तपाईँले हेमसागर रसिली अफिसियल युट्युब च्यानललाई हेरिरहनु भएको छ भने यसलाई सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सनुहोस्। अरूलाई पनि सेयर गरिदिनुहोस्, जसद्वारा तपाईँ झैँ अरूले पनि आशिष पाउनेछ। Praise the Lord. हुन्छ, एकदमै चाखलाग्दो वचनमा हामी जानेछौँ। आज एउटा एपोलोजेटिक क्वेसन छ, बाइबलीय जटिल प्रश्न छ। धेरैले तपाईँलाई सोध्न पनि सक्छ। विशेष मुस्लिम्सहरूले, मुसलमानहरूले यो सोध्ने गर्छ, तिमीहरू बाइबललाई किन पवित्र बाइबल भन्छौ भन्छ। Why you call Bible the Holy Bible? कहाँ लेखेको छ पवित्र बाइबल अथवा पवित्र कहाँ लेखेको छ भन्ने कुरो तपाईँलाई प्रश्न गर्छ। अनि हाम्रो बाइबलको अगाडि नै the Holi बाइबल अर्थात् पवित्र बाइबल भनेर लेखेको छ। अनि यदि तपाईँलाई कसैले प्रश्न गर्छ भने तपाईँको फर्ज बन्छ तपाईँले उनीहरूलाई जवाब दिने अघि। र आज हामी त्यो वचनलाई सिक्नेछौँ। ओके, हुन्छ। बाइबललाई किन पवित्र बाइबल भनिन्छ? Why Bible is called the Holy Bible? याद गर्नुहोस्, यो बिब्लिकल हो, बाइबलीय हो, गलत होइन। पवित्र बाइबललाई पवित्र भन्छौँ हामी, त्यसको जवाब बाइबलभित्रै छ। दोस्रो तिमोथी 3 अध्याय 15 अनि 16 पदमा यस्तो लेखिएको छ। Second Timothy chapter 3 verse 15 and 16. 15 पदले यस्तो भन्छ, अनि तिमीले बालकालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छन्। प्रियहरू, पावलले तिमोथीलाई दुईवटा पत्रीहरू लेखे, पहिलो पत्री, दोस्रो पत्री। दोस्रो पत्रीमा उसले आफ्ना चेला, आफ्नो आत्मिक छोरा तिमोथीलाई उसले यस्तो भन्छ, तिमीले बालकालदेखि नै बाइबल अध्ययन चाहिँ बाइबलबाट सुन्नु, बाइबल पढ्नु खालि पास्टर अगुवाहरूको काम मात्रै होइन, अथवा वृद्धहरूको काम मात्रै होइन, आमा बाबुको काम मात्रै होइन, सबै छोराछोरीको काम हो। तपाईँको सानो सानो छोराछोरीले पनि बालकालदेखि नै पवित्र शास्त्र जानेका हुनुपर्छ। नो भनेको छ, पढ्नु मात्रै भनेको छैन, यहाँ रिड मात्रै भनेको छैन, यहाँ जानेको हुनुपर्छ। तपाईँलाई थाहा छ, तिमोथीको आमा युनिस अनि तिमोथीको बोजू लोइस सानैदेखि उसले बाइबल अध्ययन गर्दै, बाइबलबाट सुन्दै, बाइबल पढ्दै, सङ्गतिमा लगातार सुचारू रूपमा आउँदै उसले हुर्केको व्यक्ति हो। साथै साथ उसले तिमोथीले पावलबाट सिक्ने मौका पाए। प्रियहरू, यहाँ तपाईँले हेर्नुहोस्, बालकालदेखि नै पवित्र शास्त्रहरू भनेको छ, होली स्क्रिप्चर्स भनेको छ, पवित्र शास्त्रहरू। यहाँ पवित्र शब्द आएको छ। यसै कारणले हाम्रो बाइबललाई पवित्र भनिन्छ, किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वरको वचन पवित्र छ। यसै पवित्र शास्त्र जानेका छौँ भनेको चाहिँ यहाँ पवित्र भन्ने शब्द, होली भन्ने शब्द प्रयोग गरिएको छ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति बुद्धिमान तुल्याउन सक्छन्। यदि हामीले पवित्र शास्त्रलाई अथवा बाइबललाई पढ्यो भने तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा त्यसले के ल्याउँदो रहेछ? विश्वास ल्याउँदछ। रोमी 10:17ले भन्छ, Faith cometh by hearing and hearing cometh from the word of Christ. विश्वास सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। यस कारणले गर्दा ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति बुद्धिमान तुल्याउन सक्छन्। विश्वासले चाहिँ हामीलाई के गर्दो रहेछ भने मुक्तिको निम्ति हामीलाई बुद्धिमान तुल्याउन सक्छन्। पहिलो कुरो याद गर्नुहोस्, के फाइदा रहेछ त मुक्तिको निम्ति? मुक्तिको निम्ति बुद्धिमान। यदि हामीले बाइबल अध्ययन गर्यौँ भने, पवित्र शास्त्र अथवा पवित्र बाइबल हामीले अध्ययन गर्यौँ भने मुक्तिको निम्ति बुद्धिमान बनाउँदो रहेछ यसले। 16 पदलाई हामी पढ्दैछौँ। सबै पवित्र शास्त्र, फेरि हेर्नुहोस्, सबै पवित्र शास्त्र, बाइबलमा भएको सबै पुस्तकहरू भनेको हो, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो। बाइबल कुनै मान्छेले लेखेको होइन, लेख्ने खालि उसको हात अनि कलम मात्रै हो। The author is the Holy Spirit. पवित्र शास्त्र लेख्ने, बाइबल लेख्ने को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। Inspired by the Holy Spirit, परमेश्वरको प्रेरणाद्वारा, the inspired by God himself. परमेश्वरले अघि यहाँ प्रेरणाद्वारा, पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको पुस्तक हो। यसै कारणले गर्दा यो पवित्र हो, पवित्र बाइबल। यसै कारणले गर्दा हामीले पवित्र भन्नु सुहाउँछ। यो सिकेर तपाईँले अरूलाई पनि बताउन सक्नुपर्छ। Why your Bible is called the Holy Bible? तपाईँको बाइबललाई किन पवित्र बाइबल भनिन्छ भन्दाखेरि दुई दुईवटा शब्द हामी यहाँ पाउँदैछौँ, पवित्र, पवित्र। अनि पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाको निम्ति। अघि हामीले के हेऱ्यौँ? मुक्तिको निम्ति भनेको छ, नम्बर 1। नम्बर 2, शिक्षाको निम्ति, शिक्षाको निम्ति, भुल दोषको निम्ति अथवा भुल हाम्रो दोषहरू देखाउने। जब हामी बाइबल पढ्छौँ, बाइबलबाट हामी शिक्षा सुन्छौँ, वचनले हाम्रो जीवनमा भुल दोषहरू देखाउने काम गर्छ। Where we are falling, हामी कहाँ लड्दैछौँ, what is our weakness, हाम्रो कमजोरी के छ, हाम्रो कुन पापमा हामी लड्दैछौँ, त्यो सब कुरो भुल दोषहरू देखाउँछ। भुल दोष देखायो भने त भनौँ रिपेन्टेन्स अथवा पश्चाताप भन्ने कुरो आउँछ। नम्बर 4, सुधारको निम्ति। यसले सुधार ल्याउँछ। परमेश्वरको वचनले के ल्याउँछ? पवित्र शास्त्रले, बाइबलले सुधार ल्याउँछ। सुधारको निम्ति, धार्मिकताको सम्बन्ध तालिमका निम्ति अरे। नम्बर 3 के ल्याउँछ अरे? तालिमको निम्ति लाभदायक हुन्छ। अघि धार्मिकताको सम्बन्ध तालिमका निम्ति। र पाँचवटा काम बाइबलले गर्दैछ। पाँचवटा भनौँ न लक्ष्य पवित्र शास्त्र बाइबलको रहेछ। के रहेछ? पहिलो कुरो मुक्तिको निम्ति। अघि वचनले हामीले के ल्याउँछ? मुक्ति ल्याउँछ हामीलाई। नम्बर 2 शिक्षा ल्याउँछ। नम्बर 3 भुल दोष देखाउँछ, सुधार ल्याउँछ अनि तालिमको निम्ति अरे, सम्बन्ध तालिमको निम्ति के हुन्छ? लाभदायक हुन्छ। It's profitable. वचन चाहिँ तपाईँको निम्ति लाभदायक छ। पवित्र शास्त्र अघि बाइबलले यो पाँचवटा काम तपाईँको जीवनमा गर्दछ प्रियहरू। एउटा कुरा हामीले बुझ्यौँ, बाइबललाई किन पवित्र भनिन्छ। अब हामी हेर्नेछौँ बाइबललाई किन भन्छ र पवित्र बाइबल, बाइबल किन लेखेको छ? Why it is Bible? अघि हाम्रो धर्मशास्त्रलाई किन चाहिँ बाइबल भनिन्छ भन्दाखेरि बाइबल चाहिँ कोइनेनी ग्रिकबाट बिब्लियोन भन्ने शब्दबाट आउँछ। यो चाहिँ बिब्लियोन चाहिँ सिङ्गुलर वर्ड हो, एक वचन हो। अनि त्यहीबाट टा बिब्लिया अथवा ग्रिकमा बिब्लिया अथवा बिब्लोस, प्लुरल चाहिँ के भन्छ त्यसलाई? द बिब्लिया। अघि त्यो चाहिँ the books अथवा, किनभने बाइबल एउटै मात्रै पुस्तक हो, किताब होइन नि त। बाइबलमा एउटै मात्रै किताब छैन, बाइबलमा एउटा पुस्तक मात्रै छैन, पुस्तकहरू भनेको अघि द बिब्लिया, टा बिब्लिया भनेको छ ग्रिकमा बिब्लिया।
कसैले बिब्लोस पनि भन्छ अघि। र यो चाहिँ बहुवचन हो, पुस्तकहरू भनेको, बुक्स भनेको एउटा पुस्तक छैन। बाइबलमा 66वटा पुस्तक छन्। बाइबलमा नयाँ पुरानो नियम, नयाँ नियम छन्। यस कारणले गर्दा टा बिब्लिया भनेको छ अथवा बिब्लोस अघि। र यसलाई बहुवचनमा चाहिँ के भन्छ? पुस्तकहरू। त बिब्लिया भनेको हुनाले ग्रिकमा बाइबल आयो त्यहाँबाट। बाइबल कहाँबाट आएको छ? कुन चाहिँ उसबाट भाषाबाट आएको? ग्रिक भाषाबाट आएको। बिब्लियाबाट चाहिँ बाइबल आएको छ। यसै कारणले गर्दा अब हामीलाई सिधै थाहा भइगयो, होली पनि भनिन्छ, अघि पवित्र भनिन्छ, किन परमेश्वरको वचन पवित्र शास्त्र भन्छ। पवित्र शास्त्र हामीले दोस्रो तिमोथी 3:15 अनि 16मा हेऱ्यौँ। अनि बिब्लिया भनेको हुनाले चाहिँ बुक्स अथवा पुस्तकहरू भएको हुनाले यसै कारणले the Bible, बिब्लिया भनेको पुस्तकहरू, यसै कारण त्यसलाई बाइबल भनिन्छ, इङ्ग्लिसमा बाइबल भनिन्छ। अनि नेपाली, हिन्दी जुनै पनि भाषामा हामी बाइबल भन्छौँ, तर बिब्लिया हो खासमा पुस्तकहरू भनेको। बाइबल भनेको चाहिँ पुस्तकहरू। यसै कारणले बाइबलमा धेरै पुस्तकहरू भएको हुनाले यसलाई बिब्लिया भनिन्छ। यसै कारणले the Bible, Holi बाइबल, पवित्र बाइबल। यसै कारणले गर्दा आज प्रियहरू हामीले सिक्न सकेका छौँ होली बाइबल किन भनिन्छ। It's biblical, पवित्र शास्त्र भन्न सुहाउँछ, किनभने परमेश्वरको वचन पवित्र छ, परमेश्वर पवित्र हुनुहुन्छ। बाइबलमा पनि पवित्र शास्त्र भन्ने लेखेको छ। अनि बिब्लिया चाहिँ कहाँबाट आयो? ग्रिक शब्दबाट आएको हुनाले किताबहरू, पुस्तकहरू। यसै कारणले the Bible भन्छ, the Holi बाइबल, अघि पवित्र बाइबल भनिन्छ। टा बिब्लिया भनेको, बिब्लिया भनेको चाहिँ पुस्तकहरू ग्रिकमा, अघि धेरै पुस्तकहरू। यसै कारणले आज हामीले सिकेका छौँ the Holi बाइबल, पवित्र बाइबल भन्नु ठिक छ, सुहाउँछ, बाइबल हो। तपाईँले यो जानेर अरूलाई पनि सिकाउनुहोस् किन हाम्रो धर्म पुस्तकलाई पवित्र बाइबल भनिन्छ। र प्रियहरू, आज हामीले सिकेका छौँ। तपाईँसँग म एउटा बिन्ती गर्न चाहेँ। मेरो एउटा पुस्तक छ इङ्ग्लिसमा, Apostle Paul and His Companions. तपाईँले त्यो Amazon, Flipkart, Google Play Store, तपाईँले त्यसलाई किन्डल भर्जनमा तपाईँले पाउन सक्नुहुन्छ। नेपालीमा पनि त्यो पुस्तक प्रिन्ट भइसकेको छ। तपाईँले चाहनुभयो भने मलाई कन्ट्याक्ट गर्नुहोस्। त्यो किताब सस्तै छ, तपाईँले मगाउन सक्नुहुन्छ आफ्नो मण्डलीको निम्ति, आफ्नो निम्ति, साथीहरूको निम्ति, परिवारको निम्ति। अघि तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस्। मेरो वाट्सएप नम्बर यो च्यानलमा म दिन्छु। यसबाट तपाईँलाई प्रभुले धेरै धेरै आशिष दिनुहुन्छ। प्रियहरू, आज हामीले सिक्यौँ the Holi बाइबल, पवित्र शास्त्र अथवा पवित्र बाइबल किन भनिन्छ हाम्रो धर्म पुस्तकलाई। आजको वचनद्वारा प्रभुले, आजको बाइबल अध्ययनद्वारा प्रभुले हामी सबैलाई धेरै धेरै आशिष दिएको। सबैलाई जय मसीह, जय मसीह, प्रेज the Lord.